फाइनली भिडियो चाहिँ तिनवटा टुक्रा भएको छ। मैले तिनवटा टुक्रा बनाएर भिडियो बनाएको छु। अब चाहिँ मैले रुखबाट ओर्लेर अब झर्ने क्रममा यो रुखसँग बिदाई भएर म चाहिँ अब झर्दैछु। माथि टुप्पा टुप्पा लिएर अझै पनि बाक्लै नै छ, तर भोलि आएर खान होला। आजको दिन मैले सकिनँ। अब घर मम्मीहरू, मम्मी बाबा अब काममा बिजी हुनुहुन्छ होला। हल्का फुल्का सघान झर्नु पर्यो। त्यसपछि यो रुखसँग म अन्त्यमा धन्यवाद भन्दै यो रुखसँग बिदाई हुन अनुमति माग्छु भनेर भन्नु भएन। रुखसँग अनुमति माग्ने कुरा भएन। के छ भन्दाखेरि काफलको रुखबाट अब जरा जरानिर नै झरिसकेको छु। हैत्तेरिका, अप्ठ्यारो छ कि यार रुख पनि। ऐ बाबा मोरेनी काका, यो रुख पनि सुकेर भाइचाला जस्तो छ। फाइनल्ली अब रुखबाट तलनिर झर्ने अवस्थामा नै छु। अब म यहाँबाट फङ्गाल्छु, अब फङ्गाल्छु। व्हिप गरिदियो। अब यो भाँच्यो भने काम छैन। व्हिप बल्ल बल्ल फङ्गाले, त्यही पनि मेरो पेटै दुख्यो, धेरै खाइएछ काफल। अब म चाहिँ घरनिर फर्किन्छु। अब घाँस काट्न आएको, बाबा मम्मीले फेरि काफल खाँदै बस्दै गरेछ, घाँस काट्न पठाएर यत्रो दिनभरि लाग्ने भनेर फेरि गाली गर्न सक्नुहुनेछ। त्यही भएर अब भनेको हामी घरतिर जान्छौँ। भिडियो बनाउने क्रममा चाहिँ रुखमा चढेर भिडियो बनाउँदाखेरि चाहिँ अलिक गाह्रो नै भयो। त्यही भएर मैले तिनवटा टुक्रा भिडियो बनाएको छु। त्यो चाहिँ हेरेर कस्तो लाग्छ, म चाहिँ अलिक पागल जस्तो कुराहरू मिसाएर होइन, हल्का फुल्का अलिक बोल्न पनि जानेको छैन म। त्यति एट्र्याक्टिभ शैलीमा म बोल्न त्यति खासै जान्दैन। पहिलोपटक भएर पनि होला यो भिडियोमा मैले भिडियो बनाएको पहिलो पटक हो यो। त्यही भएर नि म त्यति भिडियो बनाउन जान्दिनँ। आगामी दिनहरूमा चाहिँ म योभन्दा भिडियोहरू चाहिँ अलि एट्र्याक्टिभ शैलीमा बोलेर म एकदमै राम्रो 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 भिडियोहरू बनाउँदै जानेछु। त्यतिन्जेलसम्मको लागि समय लिएर कस्तो लाग्छ मेरो भिडियोहरू हेरेर साथ दिनुहोला। ऊ त्यहाँ भौने बनाएका छन्। यहाँ पनि एउटा काफल थियो। यो काफल फेरि खासै फले छैन कि, कताकति फलेको थियो। अब हाम्रो चाहिँ यो चाहिँ चाइना जसो हेत्तेरी माटोक्ने को जात। अब कोरोमा हिँडौँ कि नहिँडौँ, कोरो त छरेको हाम्रै पाता हो, केही छैन, हिँड्यौँ नै हेर मुसाले। के छ भन्दाखेरि कोरोमा चाहिँ म त्यति हिँड्न चाहन्न। भर्खर छरेको कोरो हो, मेरो छाया पनि देखिन्छ। भिडियो बनाउँदै हामी कहाँनिर छौँ भन्दा मूलपानीको डाँडामा। हाम्रो सानो पर्सुलो राख्ने कटरा। हे हाम्रो यो चाहिँ यो पोइँ चाहिँ खुस्रुकै परेको छ, किमलाल खाएर बल्ल खाइछ। मैले चाहिँ यही डुर्ला बोकेर जाने हो, यो डुर्ला घाँस। अब बारी यो चाहिँ हाम्रो साइलो बाबाको हो। यो बारी हाम्रो चाहिँ यही कोरो छरेको पातादेखि उँधो हो, जहाँ त्यही ठुलो चिलाउनेको फेदसम्म हो हाम्रो बारी। माथि चाहिँ हाम्रो साइलो बुबाको बारी पर्छ।
हेर मुसले मकैहरू त यहाँ हाम्रो आमाले लखटरान पारिदिनु भएछ त, बल्ल खाइछ मकैहरूले हैन। म त्यति बोल्न जानेको छैन भनेर मैले अघिदेखि नै भनेको छु। तपाईँहरूलाई एउटा कुरा सोध्छु म, त्यो कुराको सही उत्तर दिनुपर्नेछ भनेर होइन, तपाईँहरूले जान्नुहुन्न। मैले सोधेको प्रश्नको उत्तर कसैले पनि जान्नुहुन्न। मैले के सोध्न खोजेको होला, ल यसो गेस गर्नु त भन्दाखेरि मैले सोध्न खोजेको चाहिँ के हो भन्दाखेरि यो बखराको रुख हो कि होइन भनेर होइन मैले सोध्न खोजेको। सोध्न खोजेको मैले यो लहरा के को लहरा होला भनेर मैले सोध्न खोजेको। तपाईँहरूले थाहा छ कि छैन कुन्नी? यो रुख पनि कमलाले खाएर कालै बनाइदिएछ। यो डुर्लाको रुख बल्ल खाइछ, ठिक्क भएछ त्यसलाई भनेर मैले चाहिँ भन्छु। यो चाहिँ गोफ्लाको रुख हो भनेर भन्नुहुन्न, यसलाई गोफ्लाको लहरा भन्छ। यो चाहिँ लहरा हो, एकदमै ठुल्ठुलो छ कि यसको लहरा। म तलबाट देखाउँछु, म तलनिर आइसकेको छु भाँडेको जङ्गलमा। ओ my God, हेर्नुहोस् गोफ्लाको लहरा कति ठुलो हुन्छ भन्ने कुरा। यो गोफ्लाको झाङ हो। ए गोफ्लाको रुख यस्तो हुन्छ। नभए पातबाट थाहा पाउनु सक्नुहुन्छ भने पातबाट चिन्नुहोस्। गोफ्लाको झाङ अनि चाहिँ यो अर्खलाको रुख। तपाईँलाई थाहा छ कि भन्दाखेरि यो गोफ्ला अत्यन्तै मिठो फल हो नि। मलाई एकदमै सबैभन्दा मनपर्ने, सबैभन्दा हाइजेस्ट फलको एकदमै मनपर्ने फल भनेको मलाई गोफ्ला हो। यही गोफ्लाको फल जहाँ यो लहरामा फल्छ, अहिले चाहिँ असिनाले हानेर पुरै झारेको छ। पहिला पहिला चाहिँ 6-7वटा फल्थ्यो योमा। एकदमै निलो कलरको फल्छ यो फल, एकदमै राम्रो हुन्छ। म तपाईँलाई केही समयपछि यो फल पनि देखाउनेछु। यो फल्यो भने फुल्दैछ यो अहिले भर्खर भर्खर फुल्दैछ। अब तपाईँहरूले पाक्ने बेला चाहिँ मैले पाकेको एउटा फल देखाउँछु। त्यो फल यस्तो हेर्दाखेरि कति खाउँ खाउँ जस्तो हुन्छ कि यो लहरा जुन लिचीभन्दा पनि मिठो हुन्छ कि त्यो यो फल, त्यस्तो राम्रो फल हो यो, जुन यसको नाम हो गोफ्ला, गोफ्ला फल। तपाईँहरूलाई थाहा छैन होला, एकदमै मनपर्छ यो फल। यसरी मैले चाहिँ रुखमा चढेर काफल यसरी टिपेर खाएँ। अब यो काफल चाहिँ मैले घर लग्ने हो, गोजाभरि नै हालेर आएको छु। अनि यता प्लास्टिकमा पनि राखेको छु, मैले देखाउन्न मैले कति धेरै हालेको छु। तपाईँहरूले फेरि किन देखाउन्न भन्नुहोला, किन देखाउने, यही त हो, यही काफल हो। मैले धेरै टिपेको छु, त्यसैले मैले देखाउन्न। अब मैले यसलाई एकैचोटि खान्न, मैले थोरै थोरै खान्छु। तबसम्मको लागि यो भिडियो हेर्दै गर्नुहोला। म चाहिँ मेरो घरबारीदेखि, अर्थात् म अहिले लेखनिर नै छु, यता मूलपानी डाँडामा बसेर अब घर जाने हो। म घरसम्मको यात्रा तपाईँहरूलाई यो भिडियो मार्फत मैले देखाउने छु। घर बुबा आमाले के के गर्दै हुनुहुन्छ त्यो पनि म सबै तपाईँहरूलाई डिटेलमा डिस्कस गर्दै बताउने छु। तर चाहिँ मेरो डिस्कस कहिलेकाहीँ नहुन पनि सक्छ, कहिलेकाहीँ हुन पनि सक्छ, त्यो त भर छैन। अब चाहिँ हामी घरतिर लाग्छौँ। यो काफल खाँदै खाँदै म घरसम्मको यात्रा जारी छ है त। अब चाहिँ घरतिर लाग्यो। अब म बोक्छु।
फाइनल्ली मैले चाहिँ भारी बोकिसकेको छु। तपाईहरुलाई कस्तो लाग्छ मैले भारी बनाएको, मेरो गट्टिलो अगट्टिलो भारी? हाम्रो बारी यस्तै छ। तिम्रो पिरती पहिले। हाम्रो स्कुल चाहिँ यत्रै देखिन्छ हैन स्कुल। अहिलेसम्म स्कुलबाट छुटेको पिता खेलेको रुखा तिमी सेतै हौ। Finally, finally, finally. अब हिँडियो घरसम्मको यात्रा। यहाँ एउटा खोला छ, यो चाहिँ सुके खोला हो। अब सुके खोला पनि पार गरियो। अब हामी यतानिर आउँछौँ। त्यहाँ गोरु फुकाइदिनु भएको छ हाम्रो हजुरबुबाले, हाम्रो बाजेले। अब चाहिँ मैले यहाँनिरबाट गोरुले हान्ने हो कि भन्ने डर छ, कसरी जाने हो। यहाँ चाहिँ सारा आएर बाजेले भवने बनाइदिनु भएको छ यसरी। हामी चाहिँ यता आउँछौँ सुई सुई। तिमी हो कि मेरो तित्राले रामचन्द्र दशरथ भन्छ, कताबाट हो। अब हामी लगत्तै आइसक्न लागेका छौँ। हामी आउन अब 15 मिनट छ घरतिर जान। मैले सर्टकटमा बनाइदिन्छु भनेको। यहाँ पनि एउटा काफलको रुख छ। विद्यार्थीहरू आइसकेछन्।
फाइनली हाम्रो घर यही हो। घर आइपुगिएको छ साथीहरू, हाम्रो घर यही हो। हाम्रो घरको खाडल यहाँनिर छ। त्यसपछि हाम्रो दाउरा। अब हामी घर आइसकेका छौँ। बाबाले काम गर्दै हुनुहुन्छ। हाम्रो भाइहरू पनि आइसकेको छ। म बेलुका आएछु। हाम्रो बाबाले दार काट्दै बनाउँदै गर्नुहुन्छ, फलले चिर्दै। यो ढुङ्गाहरू चाहिँ बिरालो, त्यसपछि कुती, त्यसपछि चाहिँ हाम्रो बाख्रा अनि फुल। हाम्रो पहिले नै अलरेडी आमाले घाँस बिसाइसक्नु भएको छ। अब हामी कोठानिर आइसकेका छौँ। फाइनली गाइजहरू, म बिसाइसकेको छु। के खान्छस् घाँस? म दिन्छु घाँस तँलाई। ल खा घाँस ल। ओहो। ल खा घाँस। स्पष्ट देखिएन के हो यो भैँसीहरू हे। हाम्रो भैँसी। त्यसपछि चाहिँ यहाँ गोबरै गोबर बनाएर चाहिँ अब गोबर सोर्ने हो केही समयपछि। अनि हाम्रो गाई चाहिँ अब योहरूले अब दुधलाई खान्छ भन्छ। त्यसपछि चाहिँ बाख्राको खोर, बाख्राको खोर त सानो छ हाम्रो। बाख्रा चाहिँ अहिले उरोनिर छ। हाम्रो भेराको रुख कति फुलेछ भन्दाखेरि यहाँ फुलेछ हो, त्यसपछि यो फुलेछ हो, यो फुलेछ हो। अनि त्यसपछि बेहोरा, बेहोरा भर्खर फुल्दैछ। बाबाले चाहिँ बल्ल हाम्रो केम्पा बार्दै हुनुहुन्छ। तल बाख्रा कराउँछ। हाम्रो यहाँ मनिषाजी चाहिँ अझै मुस्किएर हाँस्छ। त्यसपछि चाहिँ हाम्रो झ्याल, त्यसपछि चाहिँ हाम्रो माथि घर, त्यसपछि कुलौसोनिर चाहिँ हामी हेर्छौँ।
अब म माथि जान्छु। यहाँ दाउराहरू घ्याट्रक घ्याट्रक छ। सिँढीमा चढियो फाइनली। अब हाम्रो घरको ढोका टक्क लाएर म तेर्सो बनाउँछु। त्यसपछि चाहिँ हाम्रो घरको दृश्य बताउँछु। त्यो चाहिँ तल गइसकेको छ। भागवत चाहिँ ऊ पारी छ। अझ त्यसै गर्दै हेर्छ उता। तिम्रो पिरती पनि मेरो पिरती पनि। बाबाको हाम्रो काष्ठकला। प्याज उत्पादन भइरहेको थियो। प्याज चाहिँ बिस्तारै हाम्रो खेती प्रणालीमा एकदमै राम्रो भइरहेको छ। प्याज खेती यहाँ। प्याज खेतीसँगै हाम्रो गोपी खेती पनि भएको थियो। गोपी चाहिँ अहिले पस्ताएको छ। गोपीको सिजन गइसक्यो, तैपनि यहाँ गोपी राम्रै भएको छ। त्यो चाहिँ माथि गएर झ्यालबाट हेर्छ। अलिक क्यामेरा स्पष्टै नै छैन कि छैन। मैले घाँस ल्याएर त्यहाँ राखेको छु। त्यसपछि चाहिँ म घरभित्रको दृश्य पनि देखाउँछु बिस्तारै। हाम्रो चुलाको है, यो चुलाको हो, यो सिँढी हो। सिँढी चाहिँ ठिक ठिकै नै छ भन्दा नि धेरै राम्रो छ। है तुरीको हो। भिडियो बनाउँदा बनाउँदै म कहाँ पुगिसकेँ। म माथिबाट हो भिडियो बनाउँदै बनाउँदै भिडियो धेरै लामो भयो, आधी घन्टा भइसक्नु लागेको छ। हाम्रो च्याङ, हाम्रो बाबाले यहाँ दार काटिरहनु भएको छ। भाँडाकुँडा भाँडाकुँडा भाँडाकुँडा। यो चाहिँ सुन्तलाको रुख। अन्त बिरालोले मात्र के देखाइरहनु। अब म बाख्राहरूसँग जाँदैछु, साइडमा केराबारीसँगै। हाम्रो खोर्सानी चाहिँ कस्तो पाकिरहेको छ। खोर्सानी फलेको छैन। हाम्रो सानो पाठी। ल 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 खा खान्न सुन्नु खटी अझ माथि हेर्छ त्यसलाई। त्यसपछि चाहिँ हाम्रो एउटा मात्र बोका छ, त्यो हो फुच्चे बोका। गर्छ।
अँ हो भन्छ, अझ पुछिर फन भन्छ। हेर, यो चाहिँ हाम्रो बोकेनी हो। फे गर्छ यो पनि। त्यसपछि हाम्रो बखराहरू चाहिँ काँचो छ, काँचो बखरा सँगै हामीले बखरा पाकेको छैन, काँचो छ, काँचो काँचो बखरा, काँचो काचिङ्डी बखरा, काचिङ्डी। म एकछिनपछि हाम्रो परिदृश्यहरू म आफ्नो घरको परिदृश्य सम्पूर्ण डिटेलमा बताउने छु। हाम्रो मूलखाट चाहिँ हाम्रो लिमासको जरानिर नै छ। हाम्रो यो घुर्रोको तौवा हो कि के भन्छन्। त्यसपछि चाहिँ हाम्रो यो चाहिँ बेहोराको बेर्ना हो कि के भन्ने हो, त्यो चाहिँ तिमुरको। हाम्रो घरको परिस्थिति यस्तै छ, यस्तै छ। त्यो फेरि फेरि हाँस्छ गर्दै। हाम्रो केरा बेगेको छ। धेरै नउफर है बागबोट, त्यो केरा हल्लिन्छ के, नचर। यहाँ स्ट्रबेरी थियो, स्ट्रबेरी छैन अहिले। अब हामी घरको परिदृश्य देखाउँदैछौँ। के हेर्दैछस् केटा? सियान सियान त हाल्छैन। तिरी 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 भए बसेर हाँस्छ। कुटी कुटु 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 के छ? गुट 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 कुटी। ए के हो कुटी? के भयो तँलाई? हाम्रो यो भित्रको कोठा। हाम्रो खाना पाक्दैछ। हाम्रो पिठो, कोदोको पिठो। ठिकै आएको छ क्या, के हो त?
हेर्छ कि किरै मलाई चिम्नी पनि नगरेर।
यता क्यामेरातिर हेर। कति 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 कति।
खा काफल हो, खा खाऊ तिमीहरूले काफल हो।
त्यही उस त्यो यो लहर बाहिर फाल्टो।
योले काफल खाँदैछ, मैले चाहिँ काफल। काफल खानुहोस्। अलिअलि पाके ठोकेर बाक्लै पाके ठाउँ मैले सबै टिपिनँ। हजुर
कस्तो हुन्छ?
कर अलि अम्लो अम्लो छ।
काफल कस्तो हुन्छ र?
कच्चो हुन्छ, टुप्पा टुप्पा बाक्लै पाकेको ठाउँ। अहिले भर्खर बन्दैछ हाम्रो कोठा, बाबाले बनाउँदै हुनुहुन्छ। त्यसपछि चाहिँ हाम्रो भित्र चाहिँ यसरी यसरी बन्दैछ। म चाहिँ हाम्रो झेलबाट है त, झेलबाट चाहिँ हामीले बाहिरनिर बाहिरको दृश्य हेर्छौँ। हाम्रो घरको दृष्टि अर्थात् हाम्रो घरको दृश्य यस्तै छ, यस्तै छ। तपाईँहरूले सम्पूर्णले देखिसक्नु भएको छ। यतिखेर चाहिँ अब फाइनली मैले भिडियो यहीँमा एन्ड गर्न चाहन्छु। अलिक म तलतिर झरेपछि।
अमिलो हुन्छ कि खाइन खाइन मैले खाएँ कि मलाई खाएको। मलाई अम्लो हुन्छ।
पानी भर्रो भने म लिन जान्छु अब। तिरी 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 तिरी। ल म लिन जाँदैछु पानी। के भयो पानी? यो चाहिँ यहाँ बसेर काफल खाँदैछ। त्यसपछि बखराको रुख चाहिँ भित्रै नै छ। हाम्रो बाबुले चाहिँ त्यहाँ बनाउँदै हुनुहुन्छ। मैले त माथि खाएको मुखै खान्न, म त टन्नै खाएको माथि। अब भिडियो चाहिँ यहीँ नै इन्ड भएको घोषणा गर्दछु।